नमस्कार, यो हो शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वास्टक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षा। स्वागत छ, म कल्पना भण्डारी। सरकारले देशभरबाट 1000 सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाउने तयारी गरेको छ। केही विद्यालयहरू छनौटमा पनि परिसकेका छन्। गुणस्तरीय पढाई, उन्नत भौतिक पूर्वाधार, पर्याप्त खेल मैदान, पूर्ण विषयगत शिक्षक आदि व्यवस्था गरी कक्षा 12 सम्म पढाई हुने सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाउन लागि हो। आजको कार्यक्रममा हामीले नमुना विद्यालयको सन्दर्भमा केन्द्रित रही सामुदायिक विद्यालय सुधारका अभियन्ता टीका भट्टराई र शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलसँगको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा सबैभन्दा पहिले सामुदायिक विद्यालय सुधारको अभियानमा केन्द्रित रहँदै आउनुभएका टीका भट्टराईसँगको कुराकानी प्रस्तुत गर्छौं। उहाँ शिक्षा नीति तथा अभ्यास केन्द्रमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामीले सरकारको नमुना विद्यालय घोषणा, औचित्य र सान्दर्भिकताका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं।
नमुना भनेको त सिकाइ उपलब्धि हो होइन। विद्यार्थीहरूले कसरी सिकेका छन्, के जानेका छन्, भोलि भविष्यको लागि उनीहरू कतिको तयार छन्, विभिन्न हिसाबले, रोजगारीको हिसाबले, जिन्दगी नै सुखीसँग खुसीसँग बाँच्ने हिसाबले के गरेको छ भन्ने कुरा भयो। अब हाम्रो विचारमा त सबभन्दा पहिला त लर्निङ एचिभमेन्ट हो, विद्यार्थीको सिकाइ हो, विद्यार्थीको सिकाइप्रतिको उत्सुकता हो, शिक्षकको समर्पण हो, शिक्षकको उत्सुकता हो, अभिभावकको विद्यालयप्रतिको समर्थन हो।
अब नमुना विद्यालय बनाउने भनेर चाहिँ सरकारले भौतिक कुराहरूलाई पनि त जोड दिएको छ नि, होइन? त्यो कतिको जरुरी हुन्छ?
हजुर पनि होइन, भौतिक कुराहरूलाई उहाँहरूले अलिक बढी जोड दिनुभएको छ भन्ने लाग्छ कि यो हाम्रो पहिलादेखि नै भइराखेको छ। धेरै जसो भौतिक कुराहरूलाई नै जोड दिने चलन छ कि अहिले पनि विद्यालय भनिसकेपछि मान्छेको यो दिमागमा एउटा स्कुल घरको चित्र आउँछ कि, त्यसै कारण त्यसकै उपज हो। त्यसमा उहाँहरू साह्रै फरक हुनु भएन भनेर साह्रै अनौठो मान्नुपर्ने कुरा त केही छैन। भौतिक संरचनाहरू पनि आवश्यक छ, तर त्यो चाहिँ सहायक संरचनाहरू हुन्। तर मुख्य रूपमा मलाई के लागेको हो भनेदेखि नमुना विद्यालयमा चाहिँ मेरो एउटा धारणा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि, हुन त त्यहाँ उहाँहरूको विभिन्न
क्राइटेरियाहरू छ।
के अरे क्याटेगोरीहरू पनि छ, विशिष्टीकृत विद्यालय, अगुवा विद्यालय, अनि यो चार्टर स्कुलको कुराहरू पनि छ। तीन किसिमको कुरा गर्नुभएको छ अघि, आदर्श, अगुवा, विशिष्टीकृत भन्नुभएको छ अघि। अहिलेको नमुना चाहिँ कुन चाहिँ हो भन्ने कुरा चाहिँ स्पष्ट थाहा हुँदैन हेर्दाखेरि। र वास्तवमा भन्नुहुन्छ भनेदेखि एक हिसाबले त्यो कुराहरू उहाँहरू स्पष्ट पनि हुनुहोला, बाहिर नआएको पनि होला, त्यत्तिकै तत्काल आलोचना गरिहालेर पनि भएन। तर त्यो छैन भनेदेखि चाहिँ स्पष्ट गर्नु पर्यो।
यो जुन
तर के भइसक्यो भन्नुहुन्छ भनेदेखि त्यति नहुँदा नहुँदै पनि नमुना विद्यालयहरू भनेर उहाँले चाहिँ छानेर अब बजेट निकासा गर्ने पनि अख्तियारी दिइसक्नुभयो जिल्ला शिक्षा कार्यालयहरूलाई अघि। त्यो चाहिँ अब स्पष्ट पार्न पायो भनेदेखि जाति हुन्थ्यो भन्ने लाग्छ।
त्यो
हजुर,
सरकारले चाहिँ जसरी नमुना विद्यालय छनौट गरेको छ, यो छनौटमा चाहिँ तपाईहरूले बाहिरबाट जसरी वाच गरिरहनु भएको छ नि, यो कतिको निष्पक्ष छ, कतिको स्वतन्त्र ढङ्गले छानिएको जस्तो लाग्छ तपाईँहरूलाई?
त्यसबारेमा म पर्याप्त अब त्यति धेरै स्कुलहरू छन् होइन, सबै स्कुलहरू एकदम सफेद छन् भन्न पनि सकिँदैन होला, सबै स्कुलहरू अनफेयरली छानिएका छन् भन्न पनि सकिँदैन होला। त्यसबारेमा म खासै टिप्पणी गर्दिनँ, किनभने त्यो कार्यकारी काम हो। प्र्याक्टिकली गर्दाखेरि के केलाई आधारमा लिनुभएको छ। मुख्य कुरा त अब मैले कुरा गर्ने त सैद्धान्तिक आधारमा उहाँहरूले केलाई आधार लिनुभएको छ भन्ने कुरा हो। तर उहाँहरूले जे जेलाई आधार लिनुभएको छ त्यो त्यो आधारलाई लिएर हामी धेरै पर चाहिँ जान्छौँ जस्तो लाग्दैन। के छ भन्नुहुन्छ भने एउटा त मैले भनिहालेँ सुरुमा, एउटा मात्रै विद्यालयलाई चाहिँ हामीले नमुना बनायौँ भनेदेखि त्यो टिक्दो रहन्छ कि। अब हुन त अब उद्देश्यमा फरक पर्छ, मैले त्यसै कारणले भनेको कुन वर्गीकरणमा गर्न खोज्नुभएको हो। अब बुढा नीलकण्ठ जस्तो निरन्तर रूपमा पैसा चाहिँ राज्यले खन्याइराख्ने भयो भनेदेखि त्यहाँ केही चिजहरू काम गर्न सक्छ कि। तर वरिपरिका केही विद्यालयहरू पनि काम गर्न सक्ने नभइकन एउटा मात्रै एक किसिमको टापु किसिमको विद्यालय चाहिँ नचल्ने रहेछ। मैले चाहिँ कतिपय पदाधिकारीहरूसँग भेट्दाखेरि चाहिँ मैले कुरा पनि गरेको थिएँ, तपाईँले एउटा विद्यालय नमुना भन्ने हिसाबले नजानुहोस्, एउटा प्याटर्न हेर्नुहोस् कि एउटा कुनै गाउँपालिकाको हेर्नुहोस्, कुनै भ्यालीको हेर्नुहोस्, कुनै ठाउँ हेर्नुहोस्, 5-7 वटा 8-10 वटा चाहिँ के हिसाबले कन्भिनियन्ट हुन्छ ती स्कुलहरू लिनुहोस्। अनि त्यसरी लिँदाखेरि चाहिँ जाति हुन्छ। एउटा टापु मात्रै बनाएर त खासै हुँदैन कि। अब अहिले चाहिँ जे जे किसिमले चाहिँ यो नमुना विद्यालयहरू भनेको छ, त्यो नमुना विद्यालयहरू बनाउने प्रक्रियाहरू हेर्दाखेरि अब एक किसिमले अहिले जसरी हाम्रो जनसङ्ख्या चाहिँ एउटा निजी स्कुलमा, सहरको स्कुलमा पढ्न जाने भनेको छ नि, अब त्यसै गरी नै त्यो स्कुलहरूमा विशेष गरी यहाँ सूची हेर्दाखेरि सहरी नै छन् होइन, बजार नै केन्द्रित छन्। बजारमा फेरि त्यो जनसङ्ख्या केन्द्रित गर्ने हिसाबकै कुराहरू देखिन्छ, त्यसबारे विचार नगरिएको देखिन्छ। मेरो विचारमा त्यो हामी नयाँ सिर्जना पनि गर्न सकिने कुरा हो, नयाँ सम्भावनाहरू पनि बनाउन सकिने कुरा हो कि। अब त्यसको लागि के हुन्छ भने अझै अर्को आधारभूत कुरा त के हुन्छ भने उहाँहरूले 1 देखि 12 सम्म चलाएको माध्यमिक विद्यालय भनेर भन्नुभयो कि त्यो एकदमै आपत्तिजनक छ। वास्तवमा भन्नुहुन्छ भनेदेखि हाम्रो विद्यालय चाहिँ शिक्षा खतम हुनेमा त्यो दृष्टिकोण छ नि, माथिल्लो कक्षाहरू चाहिँ राम्रो, तल्लो कक्षाहरू चाहिँ वास्ता गर्न नपर्ने भन्ने दृष्टिकोण एकदमै देखिन्छ कि त्यहाँ पनि हाबी भएको देखिन्छ। हो नि त, 1 देखि 12 सम्म आउँदाखेरि 1 देखि त्यही भनौँ न 8 सम्मको आधारभूत तह पनि त्यहीँभित्र छ भन्ने कुरा आउँछ। तर त्यसमा आधारभूत रूपमा के छ भन्नुहुन्छ भने माथिल्लो कक्षाहरू राम्रो, तल्लो कक्षाहरू वास्ता गर्नु पर्दैन भन्ने किसिमको दृष्टिकोणहरू देखिन्छ। बरु के गर्न सकिन्थ्यो भने त्यो वास्तवमा मन्त्रालयकै अवधारणा हो। पहिला फिडर स्कुल, मदर स्कुल भन्ने चलन थियो होइन। फिडर स्कुलहरू नै एउटा स्कुल बनाइसकेपछि एउटा ल यो स्कुल चाहिँ 1 देखि 12 भएन भने पनि यो स्कुल चाहिँ 8 देखि 12 हुनसक्छ, तर त्यो वरिपरिका अरू विद्यालयहरू कोही 1 देखि 3 का होलान्, 1 देखि 3 का भएर ती 4 देखि 5 सम्म एक ठाउँमा जाने हुनसक्छ, कोहीदेखि 1 देखि 5 सम्म चलेर चाहिँ अरू 7 8 एउटामा जाने हुनसक्छ, अनि ती सबैको चाहिँ 8मा आएर पढ्ने हुनसक्छ नि। हामी त्यस हिसाबले विचार गर्नु पर्यो कि नभएदेखि अहिलेको त्यो एउटा 1 देखि 12 सम्मको मात्रै भनेर सबै स्रोत चाहिँ एउटा विद्यालयमा खन्याएर तपाईँले भन्नुभएको अर्कालाई प्रेरणा गर्ने जस्तो चाहिँ पद्धति आइपुग्न गाह्रो हुन्छ।
अर्को चाहिँ जस्तो एसडीजीमा पनि छ सिकाइ उपलब्धि हुनुपर्ने भनेर, नमुना विद्यालयको पनि खास अवधारणा त त्यही नै होला, तपाईँले भने जस्तो सिकाइ उपलब्धि हुनु पर्यो मुख्यतः।
हजुर हजुर।
त्यो सिकाइ उपलब्धि वृद्धि गर्नको निम्ति चाहिँ यी नमुना विद्यालयहरूमा के गरिनुपर्छ?
अब शिक्षकहरूसँग उहाँहरूले कति छलफल गर्नुभयो कि शिक्षकहरूसँग छलफल गर्नु पर्यो, अनि तल्लो तहबाट सुरु गर्नु पर्यो कि एक किसिमको फिडर स्कुलहरू बनाएर सानो स्कुलहरू हुँदै ठुलो स्कुल जाने अवस्था बनाउनु पर्यो। अहिले के भएको छ भन्नुहुन्छ भनेदेखि पहिला त अब स्कुलको नक्साङ्कन नै गरिएन, अनि नक्साङ्कन गरिए पनि अब कुन क्लासको भनेर नक्साङ्कन गरिएन। अब चाहिँ यो फिडर स्कुल यो चाहिँ स्कुल चाहिँ 1 देखि 3 मात्रै हुने है, 1 देखि 3 मात्रैको त्यो स्कुल पनि आफैमै गजब छ भनेर त्यो आफैमा गजब हुने परिस्थिति बनाउनु पर्यो। र अनि फेरि के भनेदेखि त्यो दूरीको कारणले गर्दाखेरि 1 देखि 12 सम्म बनाइसकेपछि त त्यो विद्यालय त साह्रै टाढा हुन त मिलेन नि होइन। तर 1 देखि 3 को छ भनेदेखि त 1 देखि 3 कोमा भनौँ न हामीले 15 मिनट राखौँ भनेदेखि भोलि पर्सि 5 देखि 8 को मान्छेलाई आधी घन्टा राख्न सकिन्छ होइन। 8 भन्दा माथिकोलाई त 1 घन्टै राख्यो भने पनि 45 मिनट राख्यो भने केही फरक पर्दैन नि। त्यस हिसाबले हामीले अलिकति विचार गरियो भनेदेखि त निकै सजिलो हुन्थ्यो जस्तो लाग्छ।
नमुना विद्यालय घोषणाले मात्रै पक्कै विद्यालय नमुना बन्दैन। यी नमुनाको रूपमा शिक्षा विभागको वेबसाइटमा राखिएका विद्यालयहरू कसरी छानिए? अब नमुना विद्यालय कस्ता बन्छन्? यिनै विषयमा शिक्षा विभागका महानिर्देशक बाबुराम पौडेलसँग हामीले जिज्ञासा राखेका छौं। हेरौं महानिर्देशक पौडेलसँगको यो कुराकानी।
विद्यालय क्षेत्र विकास कार्यक्रमको डिजाइन गर्दा हामीले यो मुलुकमा 1000वटा नमुना विद्यालय बनाउने भनेर निर्णय गरेका छौँ। त्यहाँ डकुमेन्टेड गरेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कबुल गरेका छौँ। पहिलो कुरा। दोस्रो कुरा, यो चालु वर्षमा हाम्रा सहयोग गर्ने अन्तर्राष्ट्रिय दाताहरू, हाम्रा डेभलपमेन्ट पार्टनरहरूसँगको सम्झौतामा हामीले 100वटा विद्यालय चालु वर्षमा नमुना विद्यालयको रूपमा छान्ने भनेर सम्झौता गरेका छौँ, एउटा समझदारी बनाएका छौँ। त्यस्तै गरेर नेपाल सरकारको चालु वर्ष भनेको हिजोसम्मको वर्षको आर्थिक वर्षको कार्यक्रममा 240वटा नमुना विद्यालय भनेर छान्ने कुरा गरेका छौँ। मैले तीनटा कुरा गरेँ। टोटलमा 1000 विद्यालय छान्ने, दात्री निकायसँगको सहकार्यमा चाहिँ 100 विद्यालय छान्ने, नेपाल सरकारको स्वीकृत कार्यक्रममा 240वटा छान्ने। यो तीनटा तथ्याङ्क आजका मितिसम्म हामीले छानिसकेको विद्यालय भनेको 222वटा। फेरि हामीले एडिबीसँगको सहकार्यमा 14 र 5 19वटा, शिक्षा मन्त्रालय शिक्षा विभागले छानेको नेपाल सरकारले 5 विकास क्षेत्रमा एउटा एउटा बनाउने भनेर सुरु गरेको 5वटा गरेर 24वटा विद्यालय भए। जति बेला हामीले 5वटा विद्यालय छनौट गर्यौं त्यति बेला हाम्रो धारणा अहिलेको नमुना विद्यालय जस्तो नभएर ठूला स्केलका आवासीय विद्यालय बनाउने भनेर सुरु गरेका थियौँ। हाम्रो पहिलो डिपार्चर प्रस्थान बिन्दु चाहिँ त्यो थियो। पछिल्ला दिनमा हामीले त्यसैलाई नमुना विद्यालयको रूपमा लग्यौँ। एसएसडीपीको कोर डकुमेन्टमा आउँदा हामी 1000वटा विद्यालय बनाउने भन्यौँ र अहिले हामीले यो वर्ष 240 छान्ने भनेको। तर सबै निर्वाचन क्षेत्रबाट हामीले 3 पटकसम्म पनि सूचना प्रकाशन गर्यौँ, राष्ट्रिय पत्र पत्रिकाहरूमा, मिडियामा, वेबसाइटमा राख्यौँ। नमुना विद्यालयको रूपमा छानिन चाहने विद्यालयहरूले दरखास्त दिन भनेर हामीले 3 पटक सूचना प्रकाशन गर्यौँ, तर पर्याप्त मात्रामा दरखास्तहरू आएनन्।
भनेको कति विद्यालयहरूले त थाहा नै पाएनन्।
थाहा चाहिँ पाए सबैले मेरो जानकारीमा, किनभने हामीले 75 जिल्लामा जिल्ला शिक्षा अधिकारीलाई यो उम्मेदवार हुन सक्ने हैसियत राख्ने भनेको माध्यमिक विद्यालय थियो, कम्तीमा 10 कक्षासम्म चलेको, बढीमा 12 कक्षासम्म चलेको। सबै विद्यालयका प्रधान अध्यापकहरूलाई जिल्ला स्तरमा मिटिङ राखेर जानकारी दिन भनेर भनेका छौँ। सबै ठाउँ 75 जिल्लामा जिल्ला स्तरमा मिटिङ भएको छ। त्यसकारण चाहिँ कसैले थाहा पाइन भन्छ भने त्यो सरासर झुट हो।
तपाईँहरूले जस्तो नमुना विद्यालयको नाम चाहिँ वेबसाइटमा अपलोड गर्नुभयो, त्यसपछि फेरि त्यसलाई हटाएर अरू विद्यालयहरू थप गर्नुभयो, कतिपय विद्यालयहरू फेरि हटाइए भन्ने कुरा पनि छ नि,
छैन, कोही पनि हटेका छैनन्, छनौट भएका कोही पनि हटेका छैनन्, थपिएका हुन्। हो, किनभने हामीलाई 1000 बनाउनु छ, यसै वर्ष 240 पुर्याउनु छ।
थप्नुभयो।
आजका मितिसम्म पनि हामी 240 पुर्याउन सकेका छैनौँ। त्यसकारण हामीले कसैलाई त्यहाँबाट हटाएका छैनौँ, घटाएका छैनौँ, पुर्याउन सकेका छैनौँ।
त्यो थपिएका विद्यालयहरू चाहिँ के आधारमा थप्नु भयो त फेरि त्यसमा?
त्यही आधारमा अगाडिका विद्यालयहरू छनौट भएर आएका छन्, त्यही आधारमा छानेका छौँ।
सबै दरखास्त दिएका विद्यालयहरू मात्रै छानिएका हुन्?
सबै दरखास्त दिएका विद्यालयहरू, सबै दरखास्त दिएका विद्यालयहरू, सबै उच्चतम अङ्क प्राप्त गरेका विद्यालयहरू छानिएका हुन्।
जस्तो नमुना विद्यालयलाई जुन दरखास्त आह्वान गर्नुभएको थियो त्यसमा पनि तपाईँहरूले दिनुभएको क्राइटेरियामा चाहिँ अब तराईमा भए 2 बिघा जग्गा हुनुपर्ने, हिमालमा भए दस्रो पनि हुनुपर्ने, यस्ता भौतिक विषयहरू पनि धेरै उल्लेख गर्नुभएको छ।
दस्रो पनि
कतिपय विद्यालयहरू एकदमै विपन्न अवस्थामा भएका विद्यालयहरू चाहिँ भनेको दरखास्तै दिन नपाउने भए, ती त झन् विपन्न हुने भए होइन?
पक्कै यहाँले भनेको जस्तै एकदमै यहाँले उठाएको कुरा अत्यन्त जेन्युइन हो। शिक्षा दिवसमा चाहिँ हामी मुलुकबाट उत्कृष्ट विद्यालय छान्छौँ। त्यो छानेको उत्कृष्ट विद्यालय यसपटकको स्थानीय तहमा छनौट गर्दा ऊ नमुनाको रूपमा परेन। यस्ता कुराहरू आएका छन्। यसले हामी कतै हाम्रो छनौटको क्राइटेरियामा अलिकति वस्तुगत हुन सकेनौँ भन्ने कुरा उठिरहेको छ। हामी यो आवश्यक पर्दा यो अहिलेका मापदण्डहरूमा संविधान त परिवर्तन हुन्छ, एउटा निर्देशिका परिवर्तन हुँदैन। यो बाइबल होइन नि, यो बाइबल होइन, त्यसकारण यो चेन्ज हुन सक्छ। यसलाई हामी चेन्ज गर्ने कुरा सोची पनि रहेका छौँ। एउटा कुरा। अर्को कुरा के बुझ्न जरुरी छ, आम सरोकारवालाले के बुझ्न जरुरी छ भने हामीले नमुना विद्यालय मात्रै छानेको होइन, नमुना बनाउन योग्य विद्यालय पनि छानेको हो। अहिले भएका विद्यालयहरू सबै सधैँ एउटै नमुना हुन्छ भन्ने छैन। भोलि नमुना हुन सक्ने सम्भावना बोकेको, प्रतिबद्धता भएको विद्यालयहरू पनि हामीले छानेको। जसले मेहनत गरेका छन् तिनीहरूले राम्रा बनाएका छन्, तिनीहरूलाई पनि इन्करेज गर्नु छ। जो चाहेर पनि गर्न सकिरहेका छैनन् उनीहरूलाई थप प्रयत्न गरेर अगाडि बढाउनु पर्छ भन्ने दुवै खालको हाम्रो सोच हो। एउटा राम्रा विद्यालयलाई प्रमोट गर्ने, कमजोर विद्यालयलाई पनि अगाडि बढ्न प्रयत्न गर्ने, त्यो हिसाबले हामीले छाने हो। त्यसकारण अब यहाँनिर समस्या कहाँनिर भने एक थरी मान्छेले म राम्रो थिएँ मेरो छानिएन भन्ने कुरा मात्रै हेरेको छ, अर्को थरी कमजोरले म कमजोर थिएँ म अगाडि जानुपर्ने थियो मलाई छानिएन भनेको छ। अब इन्डिभिजुअलले कुरा गर्दा एक एकजनाले आफ्नो आफ्नो कुरा गर्न सक्छ। समग्रमा कुरा गर्दा हामीले सबै राम्रा र राम्रा हुन सक्ने सम्भावना बोकेकाहरू जसलाई राम्रो बनाउन सकिन्छ तिनीहरूलाई लग्ने हिसाबले पनि छाने हो।
तपाईँले भन्नुभयो राम्रा विद्यालय हुने सम्भावना बोकेका विद्यालयहरूलाई पनि छान्यो भनेर, यी विद्यालयहरूलाई नमुना विद्यालय बनाउनको निम्ति त तपाईँलाई पनि धेरै दबाब आयो होला नि कतिपय ठाउँबाट आयो क्या?
त्यस्तो छैन, छैन, छैन। हामीले आफ्नो क्राइटेरिया बेस भएर अगाडि गरेको निर्देशिकामा आधारित भएर गरेका छौँ। बरु हामी आफैले चाहिँ नमुना विद्यालय छान्ने क्रममा हामीसँग अघि यहाँले सोध्नु भएको थियो मलाई प्रक्रिया के भनेर, हामीले सूचना प्रकाशन गर्यौँ। जिल्ला शिक्षा कार्यालयमा सबैलाई चाहिँ मिटिङ बोलाएर प्रधान अध्यापकहरूलाई जानकारी दिन भन्यौँ। सबै जिल्लालाई जानकारी दिए। तीन तीन पटक हामीले सूचना प्रकाशन गर्यौं। आएका निवेदन उप जिल्ला शिक्षा कार्यालयले छानबिन गर्यो। जिल्ला शिक्षा कार्यालयले अधिकृत स्तरको कर्मचारी खटाएर तोकिएका मापदण्डका आधारमा विद्यालयको मूल्याङ्कन गर्यो। त्यो मूल्याङ्कनमाथि शिक्षा विभागबाट छनौट भएका सबै विद्यालयको 75 जिल्लाका विद्यालयहरूको हामीले सत्यापन गर्यौं। हामी शिक्षा विभागबाटै हेरेका छौँ। अब काहीँ काहीँ अङ्कहरू तलमाथि अलिकति फरक परेर पनि आएको छ। मूल्याङ्कन वस्तुगत कुरा हो, हेर्ने मान्छेका आँखामा कहिलेकाहीँ फरक हुनसक्छ। त्यसकारण भेरिफिकेसन गरिसके पछाडि हामीले शिक्षा मन्त्रालयमा नमुना विद्यालयको रूपमा हामीले पेश गरेका हौँ। यो प्रक्रियाबाट विद्यालयहरू छानिएर गएका छन्।
हुन त अब तपाईँले भन्न खोज्नुहुन्छ कि खोज्नुहुन्न त्यो तपाईँको व्यक्तिगत विषय पनि हो, तर मलाई प्रश्न गर्न मन लागेको चाहिँ आम मान्छेको टिप्पणी छ, अहिलेको जुन नमुना विद्यालयको रूपमा छानिएका विद्यालयहरू चाहिँ धेरै मन्त्री र सचिवका निकटका मान्छेहरूका हुन् भन्ने छ।
यसो यो मुलुकका कुन स्कुल छ जुन मन्त्रीको नहोस्, कुन स्कुल सचिवको होइन, कुन स्कुल महानिर्देशकको होइन। जिल्लाका जिल्ला शिक्षा अधिकारीको आफ्नो जिल्लाको होला। तपाईँको एउटा स्कुल छ, तपाईँको स्कुल छिमेकमा स्कुल छ, तपाईँ पढेको स्कुल होला, पढाएको स्कुल होला, त्यो तपाईँको स्कुल हो। तर यो मुलुकका सबै स्कुल मन्त्री, सचिव र महानिर्देशकका सबै बराबर हुन्। त्यसकारण यो मन्त्रीको यो सचिवको भन्ने जुन छ, म त्यो भनाइसँग विश्वास गर्दिनँ।
यसमा व्यक्तिगत चिन्जानले चाहिँ कति काम गरेको छ भन्नु?
छैन, बिल्कुल छैन। हामी वस्तुगत आधारमा आधारित भएर गरेका छौँ। उच्चतम अङ्क प्राप्त गर्नेहरूलाई गरेका छौँ, सम्भावना बोकेका विद्यालयहरू गरेका छौँ। कहीँ काम गर्दा सानातिना चाहिँ हाम्रो मनोगत विश्लेषणले गर्दा फरक परेका छन् भने तिनीहरूलाई अवसर दिएका छौँ। हामी क्राइटेरियाभन्दा बाहिर पटक्कै गएका छैनौँ।
छानिएका नमुना विद्यालयहरूले चाहिँ अब के के पाउँछन् उनीहरूलाई त्यो
अब यी विद्यालयहरूको हकमा मान्छेहरूलाई एउटा के पनि भ्रम छ भने अहिले छानियो यो नै अन्तिम हो, होइन। हामी 1000 विद्यालय बनाउँदैछौँ। 1000 विद्यालयमा त थुप्रै सम्भावना बोकेका विद्यालयहरू आउन सक्छन्। हामी त अब केही दिनभित्रै अर्को वर्षको, हामी गएको वर्ष अलिक ढिलो भएको छ, त्यसबाट हामी पाठ सिकेका छौँ। अबको केही दिनभित्रै हामी बाँकी रहेका विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा छनौट गर्नको लागि सूचना प्रकाशन तत्काल गर्नुपर्नेछ।
बाँकी 700-800 छान्नुपर्नेछ, छान्नुहुन्छ।
हामी त्यो छान्ने तयारी गरिरहेका छौँ। हामी तुरुन्तै सूचना निकाल्ने गरिरहेका छौँ। अब एउटा कुरा, अर्को कुरा, अहिले जुन विद्यालयमा थोरै रकम हामीले पठायौँ त्यो पैसा अहिले तत्काल खर्च गर्ने पनि होइन। मान्छेहरूलाई एउटा पैसासँग जोडेर पनि यसले हेरिरहेका छन्। हामीले गर्न खोजेको त त्यो विद्यालयमा छात्रा छात्राको लागि छुट्टै आवास होस्, त्यहाँ शौचालय होस्, त्यहाँ चाहिँ शैक्षिक र प्रशासनिक ब्लक छुट्टै होस्, त्यहाँ इन्टरनेटको सुविधा होस्, त्यहाँ डिजिटल लाइब्रेरी होस्, त्यहाँ साइन्सको ल्याब होस्, त्यहाँ स्वास्थ्यको न्यूनतम उपचार कक्ष होस्, पर काउन्सिलिङ गर्ने कक्ष होस्, रिमेडियल टिचिङको व्यवस्था होस्, त्यहाँ क्यान्टिनको व्यवस्था होस्, त्यहाँ अलिकति त्यो छात्राहरूको लागि महिनावारी हुँदा यस्तो गर्दालाई सजिलो होस् भनेर एउटा चेन्जिङ रुमको व्यवस्था होस्, खानेपानी होस्, घेराबार होस्, खेल मैदान होस्, बगैँचा होस्। अर्थात् एउटा न्यूनतम रूपमा एउटा आदर्श स्कुल कस्तो हुनुपर्छ भन्ने एउटा हामीले ड्रिमिङ गरेका छौँ। त्यसको आधारमा विद्यालय बनाउने हो। तर तराईको एउटा 2 बिघा जग्गा भएको ठाउँको विद्यालयको अवस्थिति र हिमाल पहाडको पाखामा भएको 10 रोपनीमा हुने स्कुलको इन्फ्रास्ट्रक्चर हुबहु एउटै हुँदैन, फरक हुन्छ। त्यसकारण हामी तत्काल अहिले जिल्लाहरूलाई के भनिसकेका छौँ भने हामीले छनौट भएका विद्यालयहरूलाई पनि एउटा डिटेल मास्टर प्लान बनाउनु भनेका छौँ। उसले आफ्नो मास्टर प्लान बनाउँछ। त्यो मास्टर प्लान 1000 विद्यालयको 1000 प्रकारको हुन सक्छ, थोरै बहुत फरक हुन सक्छ। त्यसको आधारमा राज्यले फन्डिङ गर्ने हो। अहिले यसलाई यति रुपियाँ दिने, यति पाउने भनेर जे बात म बजारमा सुनिरहेको छु, यी सबै तर्कहीन र प्रमाणहीन कुराहरू हुन्। छनौटको कुरामा मैले अघि नै निवेदन गरेँ, देशैभरि मन्त्रीका स्कुल हुन्,
तर छनौट भइसकेका विद्यालयहरूले पनि त्यो मास्टर प्लान नबुझाइकन चाहिँ त्यो गर्न पाउँदैनन्।
एक रुपैयाँ पनि छुन पाउँदैनन्।
त्यो मास्टर प्लान सही हो होइन अथवा त्यो भयो भएन भनेर छुट्याउने चाहिँ के हुन्छ त?
शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय अगाडि जसरी छनौटको प्रक्रिया गर्यौं, अहिले मास्टर प्लानको बारेमा पनि हाम्रा प्राविधिकहरू हामी त्यहाँ पठाउँछौँ। सबै हामीले डिटेल नक्सा बनाएर चाहिँ सम्भाव्य नक्साहरू पनि हामी तयार पारिरहेछौँ, त्यो पठाउँछौँ, अनुगमन गर्छौँ, निरीक्षण गर्छौँ, उहाँहरूलाई त्यो मास्टर प्लान बनाउन सहजीकरण गर्छौँ। त्यसलाई एप्रुभल गरेपछि हामीले अस्ति छनौटकै पत्रसँगै शिक्षा विभागले के राखेर पठाएको छ भने यो पैसा तपाईँलाई टोकेन मनीको रूपमा पठाएको, तयारीको लागि पठाएको, यो पैसा तपाईँ खर्च गर्न पाउनुहुन्न।
देशभर 35,000 सामुदायिक विद्यालयहरू छन्, 222वटा छान्नु भएको छ। यति ठूलो ठाउँबाट एउटा विद्यालय अथवा कतै कतै दुईटा विद्यालयहरू पनि परेका छन्। त्यो कति व्यवहारिक र कति औचित्यपूर्ण होला एउटा समुदायमा एउटा मात्रै विद्यालय त्यसरी निर्माण गरिरहँदाखेरि?
म तपाईँको भनाइसँग सम्पूर्ण रूपले सहमत छु। एउटा विद्यालय नमुना बनाएर बाँकी 99वटा विद्यालयहरू सधैँ उसैबाट सिकिरहने र ऊ नमुना नहुने भन्ने जुन चिन्तन छ, सिद्धान्तत यसमा परिमार्जन गर्नुपर्छ। सबै स्कुल, यहाँले भनिसकेर हाम्रा 35,222 स्कुल कति छन्, ती सबै स्कुलहरू नमुना हुनुपर्छ। सबै बच्चाले त नमुना विद्यालयमा पढ्न पाउने हक हुनुपर्छ नि, सबै टिचरको स्कुल नमुना हुनुपर्छ। हामी प्रकारान्तरले त्यता जाने हो। एकैचोटि राज्यको स्रोत साधन छैन, भएको रिसोर्सहरूलाई परिचालन गर्न सकिन्छ। स्थानीय स्रोत आजसम्म एउटा कुरा के पनि के चाहिँ हो भने जति नमुना स्कुलहरू छन् नि, मलाई एज अ महानिर्देशकको हैसियतले यहाँलाई मलाई सोद्धा म यो मुलुकका 35,000 स्कुल नै नमुना बनुन् भन्ने चाहन्छु। त मैले चाहेर त हुने होइन रहेछ त। आज मुलुकमा जुन जुन स्कुलहरू राम्रा छन्, म इमान्दार साथ छातीमा हात राखेर इमानका साथ भन्छु, मैले गर्न चाहेर सक्ने भए 35,000 स्कुल बनाउँथेँ। मैले चाहेर बन्ने होइन रहेछ। त्यहीँको लोकल कम्युनिटी, त्यहीँको टिचर्स, त्यहीँको प्यारेन्ट्स, त्यहीँका विद्यार्थीले चाहे भने मात्रै नमुना बन्दो सक्दो रहेछ। र आज नमुना बनेका पनि उनीहरूले बनाएका हुन्। म त्यसको दावा चाहिँ म कुनै श्रेय लिन चाहन्न। नमुना जति राम्रा बनेका छन् उनीहरूकै कारण, लोकल कम्युनिटीकै कारण बनेका हुन्। त्यसकारण उनीहरूले नै बनाउने हो, उनीहरूलाई सहयोग गर्ने हो र एउटा काहीँ अलिकति सपोर्ट गरेर एउटा नमुना देखाइदियो, यो दुनियाँको प्रचलन पनि हो। हामी मोडल भन्छौँ नि, मोडल हेर्ने मान्छे स्कुल मात्रै होइन, व्यक्तिको मोडलको कुरा गरिरहेको छौँ, कृषिमा मोडलको कुरा गरिरहेको छौँ, मुलुक पनि मोडल हुन्छ।
भगवान त मोडल हुन्छ। अब भनेपछि मोडल भन्छ हुन्छ भन्छन् भने विद्यालयहरू मोडल बनाएर उसबाट अरूले सिकुन् र चाँडोभन्दा चाँडो होस्, राज्यको लगानी भन्दा लोकल रिसोर्सको पनि परिचालन होस् भन्ने हिसाबले हामी यता गएका हौँ। तर प्रकारान्तरले अघि यहाँले उठाएको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। 1000 स्कुल धेरै ठुलो सङ्ख्या हो, तर 1000 स्कुललाई नमुना बनाउने होइन, नमुना त 35,000 स्कुललाई नै बनाउनु पर्छ। त्यो बाटो जानु
अहिले छानिएका नमुना विद्यालयहरू पनि सरसर्ती हेर्ने हो भने सबै सुगम र सहरी स्थानका मात्रै छन्। दूरदराजका ग्रामीण बस्तीहरूका विद्यालयहरू चाहिँ फेरि पनि छानिन चाहिँ सकिएनन्, होइन?
होइन, त्यस्तो होइन।
तर हाम्रो समस्या चाहिँ त्यो दूरदराजका स्कुलहरूलाई पनि ल्याउने भन्ने होला नि।
त्यसो म पूर्ण रूपेण होइन चाहिँ भन्दिनँ, पूर्ण रूपेण होइन भन्दिनँ, किनभने हाम्रा क्राइटेरियाहरूले मोरलेस त्यो कुरातिर इङ्गित गर्छन्। र अर्को कुरा हामी यो कसरी पनि आएको हो भने विद्यार्थीहरू अहिले हामीले चाहेर, नेपालले चाहेर, नेपालको शिक्षा नीतिको मान्छेले कहिलेकाहीँ कुरा गर्छन्, त्यो मात्रै होइन। शिक्षा नीति एक्लै आइसोलेसनमा काम गर्दैन। मान्छेहरू एक्लै एक्लै बुझ्ने, एकाङ्गी ढङ्गले बुझ्ने गरेको देख्छु म। शिक्षा मात्रै एउटा नीति बनाएर छुट्टै जान सक्छ? सबैको माउ नीति भनेको त राजनीति हो नि, माउ नीति राजनीति हो। शिक्षा त शिक्षा नीति एउटा सब पोलिसी हो, सब नीति हो। त्यसकारण माउ नीतिबाट सबै नीतिहरू प्रभावित हुन्छन्। मैले यो के भन्न खोजेको भने अर्बनाइजेसन, जसलाई सहरीकरण भन्छौँ, सहरीकरण नेपालमा शिक्षाले गरेको हो र कृषिले गरे होइन, स्वास्थ्यले गरे होइन, वनले गरे होइन, राजनीतिले गरे होइन, प्रशासनले गरे होइन। दुनियाँमा गाउँ अमेरिका जस्तो विकसित मुलुक जसलाई हामीले आइडियल मुलुक भन्यौँ, बेलायत भन्यौँ, त्यहाँ पनि अर्बनाइजेसन छ, त्यहाँ पनि सहरमा ठुला स्कुल छन्, गाउँमा साना स्कुल छन्, फरक दूरी कम छ। कुरा त्यति मात्रै हो। मैले कुनै मुलुकमा मैले आफ्नो अध्ययनको क्रममा सुनेको छु, म नामै लिएर भन्छु, डेनमार्कमा एउटा गाउँमा जाँदा कोपनहेगनले हामीलाई शोषण गर्यो, मेरो अगाडि भनेको छ मान्छेले। भने गाउँ र सहर बीचको अन्तर नेपालमा मात्रै होइन, यो पृथ्वीमा सबै ठाउँमा छ। त्यसकारण नेपालमा मात्रै भयो भनेर मान्छेहरू जे कुरा गरिरहेका छन् म त्यो कुरामा विश्वास गर्दिनँ। हाम्रो भनाइ के हो भने जहाँ अर्बनाइजेसन, जहाँ सम्भावना छ नि, त्यहाँ नै ठुला स्कुल बनाउने हो। अहिलेलाई चाहिँ अलिकति सहर, सम्भाव्य सहर, अलिकति विकासोन्मुख सहरोन्मुख ठाउँहरू परेका हुन सक्छन्। यो पर्नु ग्लोबल फेनोमेना हो, नेपालको मात्रै कुरा होइन।
अर्को चाहिँ जस्तो नमुना विद्यालय भनेछ र तपाईँहरूले जति धेरै त्यो पूर्वाधारहरू हुनुपर्ने, जग्गा हुनुपर्ने भनेर भन्नुभएको छ, अलिकति भौतिक कुराहरूलाई बढी जोड दिनु भएको छ।
छ,
नमुना विद्यालय भनेको त सिकाइ उपलब्धि पनि बढाउने होला, विद्यार्थी शिक्षकको सम्बन्ध अथवा अभिभावकको अपनत्व पनि बढाउने होला, त्यतातिर चाहिँ कतिको छ तपाईँको यो नीतिले?
बिल्कुल छ। भौगोलिक हिसाबले पाएक गर्ने, अलिकति रणनैतिक ढङ्गले सेन्टरमा पर्ने ठाउँ पनि हामीले खोजेकै हो।
मैले हार्डवेयर मात्रै होइन, सफ्टवेयर पार्टलाई चाहिँ
हामीले अर्को कुरा सफ्टवेयरको कुरामा पनि हामीले विगत 3-4 वर्षदेखिको नतिजालाई हेरेर उसले त्यो सम्भावना बोकेको, शिक्षामा चाहिँ राम्रा उपलब्धिहरू हासिल गरेको इक्वेल अङ्क दिएर राखेका छौँ त। हामीले मान्छेहरूले खालि त्यो जग्गाको कुरालाई मात्रै कुरा उठाइरहेका छन्, होइन। हामीले बराबर अङ्क जग्गालाई हामीले 20 अङ्क दिएका छौँ, बाँकी 80% अङ्क त हामीले अरू सफ्टवेयर पार्टलाई पनि दिएका छौँ नि। त्यो कुरालाई मान्छेले हेरेन
अर्को चाहिँ नेपालको सन्दर्भमा चाहिँ हाम्रो समस्या भनेको शिक्षाको जगदेखि नै हो भनेर भनिन्छ। तर 1, 2 जुन कक्षाहरू हुन्छ नि जहाँ जग चाहिँ बलियो बनाउनु पर्ने हो, त्यहाँ चाहिँ फेरि पनि नमुना विद्यालयले छोएको देखिएन कि।
होइन कि हामीले 12 क्लास भनेको ठाउँमा 12 क्लास भएको ठाउँमा त 0 क्लास पनि छ क्या, 0 क्लास अथवा ECD पनि छ।
भनेको 1, 2, 3 पढाउने विद्यालयहरू त फेरि पनि तपाईँहरूले त छान्नु भएन।
त्यहाँ निमावि प्रावि हामीले अहिले निमावि भन्दै आएका आधारभूत विद्यालय पनि छ, माध्यमिक पनि छ,
भनेको नमुना विद्यालय भनेर चाहिँ 1 देखि 5 सम्म पढाउने अथवा 1 देखि 8 सम्म पढाउने आधारभूत विद्यालयहरू चाहिँ परेनन् कि।
पर्छन्। यस्तो कुराको आन्सर सायद मिठो नहोला। किन सिंहदरबार देशैभरि नबनेको, किन गाउँपालिकाको अफिस चाहिँ सदरमुकाममा राखेको, हरेक घर घरमा टोल टोलमा किन नबनाएको भन्ने प्रश्नको आन्सर हुन्छ र? यो प्रतिनिधिमूलक ढङ्गले गर्ने कुरा हो। यो यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो लोकतान्त्रिक सिस्टमको।
भनेको फेरि पनि तपाईँहरूले माथिल्लो कक्षाहरूलाई नै बढी जोड दिनुभयो भन्न खोज्नु भएको थियो, मेरो प्रश्न हो।
छैन, होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। त्यहाँ चाहिँ सबै छन्। हामीले सकेसम्म त्यो निर्वाचन क्षेत्रमा र अझ अर्को यहाँले भनेको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। यही कुरालाई मध्यनजर राखेर हामी प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा नमुना विद्यालय हुनैपर्छ भनेर हामीले हाम्रो क्राइटेरियामा राखेका छौँ। त्यसकारण हजुरले भनेको कुरा यसले एड्रेस गर्छ।
अन्तिममा मात्र एउटा मात्रै प्रश्न, अहिले स्थानीय तहले जुन शिक्षाको माध्यमिक शिक्षासम्मको अधिकार पाइसकेको कुरा छ, तपाईँहरूले केन्द्रबाटै नमुना विद्यालय छनौट गरेर पठाउनु भएको छ। स्थानीय तहमा जुन सरकार गठनको प्रक्रियामा पनि छन्, प्रतिनिधि आइसकेका छन्, उनीहरूसँग छलफल गर्नुभयो त यो विषयमा कि बाइपास गरिदिनु भयो?
होइन, बिल्कुलै। आज गाउँपालिका र नगरपालिकालाई को मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष छनौट गर्ने जनता र हिजो मन्त्री र प्रधानमन्त्री छान्ने जनता मतदाता एउटै होइनन्।
होइन, अहिले प्रक्रिया फरक छ।
त्यस किन होइनन्?
मैले तपाईँको प्रश्नलाई सही थप्दै भने अहिले प्रक्रिया फरक छ नि त, जस्तो तपाईँले पनि देख्नुभयो होला कतिपय ठाउँमा जिल्ला शिक्षा कार्यालय र स्थानीय सरकारहरूबीच विवाद पनि देखिएको छ।
प्लिज।
शिक्षक राख्ने सवालमा पनि गाउँपालिकाका प्रमुखहरूले पत्र लेखेका कुराहरू पनि तपाईँलाई थाहा नै छ।
आए
फेरि पनि यो विवादमा नपर्ला भन्न सकिन्छ भन्न खोजेको मैले।
होइन, विवाद हुँदैन। त्यसैले म अहिले हजुरसँग बस्नु होइन गरेका छौँ, उहाँहरूसँग पनि छलफल गरेका छौँ।
भनेको तपाईँहरूले छलफल गर्नुभयो उहाँहरूसँग?
हाम्रा मान्छेहरू पनि त्यहाँ तत्काल पठाउने तयारी गरिरहेका छौँ। उहाँहरूलाई सहजीकरण, उहाँहरूलाई सहयोग गर्न, सहजीकरण भन्दा पनि सहयोग गर्न भन्छु। उहाँहरू आफ्नो ढङ्गले काम गरिरहनु भएको छ, स्थानीय सरकारको रूपमा काम गरिरहनु भएको छ। उहाँहरूलाई सहयोग गर्नका लागि हाम्रा कर्मचारी पनि त्यहाँ पठाइसकेका छौँ। त्यो मेरो कर्मचारी जानु भनेको शिक्षा विभागको महानिर्देशक प्रत्येक मेयर र उपमेयरसँग भेट्न सम्भवै छैन। त्यसकारण मेरो प्रतिनिधि भनौँ, मेरो प्रतिनिधि स्थानीय तहमा गइसकेको छ।
अब अन्तिममा शिक्षा विभागले जसरी नमुना विद्यालय भनेर छनौट गरेका छन्, यी नमुना विद्यालयहरू आगामी दिनमा कस्तो हुन्छन्, कस्तो नमुनाको बन्नेछन्, यति भनिदिनुहोस्।
यी पक्कै अरूले सिक्न लायकका, तिनीहरूबाट भौतिक, शैक्षिक, प्रशासनिक, आर्थिक लगायतका समग्र पक्षमा अरू वरिपरिका फिडर स्कुलहरूले यिनीहरूसँग सिक्नेछन्। यिनीहरूले शिक्षाको गुणस्तर उठाउन आफ्नो विद्यालयको पनि उठाउनेछन् र साँच्चैको शैक्षिक नेतृत्व वरिपरिका फिडर विद्यालयहरूलाई प्रदान गर्नेछन्। राज्यको पहुँच त्यहाँ मात्रै पुग्दा उसले लोकल गभर्मेन्टको रूपमा जसरी स्थानीय सरकारले काम गर्छन् त्यो नमुना विद्यालय पनि समग्र त्यो स्थानीय तहको शिक्षाको स्तर उठाउने काममा यसले निर्णायक भूमिका र नमुनाको रूपमा काम गर्नेछ भन्ने नेपाल सरकार शिक्षा मन्त्रालयको अपेक्षा हो।
अर्को नमुना विद्यालयमा नपरेका विद्यालयहरूलाई चाहिँ के भन्नु छ?
पक्कै उहाँहरूले पहिलो कुरा त हामी अरू धेरै नमुना विद्यालय बनाउँदैछौँ, नम्बर 1। नम्बर 2, तपाईँले भनेको जस्तै गरेर हामी 35,000 स्कुललाई नै नमुना बनाउने बाटोमा नेपाल सरकार प्रतिबद्ध छ। त्यसकारण उहाँहरूले म नमुनामा परे या परिन भन्ने कुरालाई मनमा राखिरहन जरुरी छैन। अर्को, उहाँहरूको नजिकै हुने नमुना विद्यालयबाट उहाँहरूले अधिकतम लाभ लिएर सिकेर आफूलाई पनि नमुना विद्यालयको रूपमा स्थापित गर्ने प्रयत्न उहाँहरू सबै लाग्नुहुनेछ भन्ने शिक्षा विभागको अपेक्षा र मेरो शुभकामना पनि हो उहाँहरू सबैलाई।
यिनै कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। हामी यति भन्छौं, जसरी हुन्छ सामुदायिक विद्यालयहरू सबल र सुदृढ बनुन्। सरकारी नमुना घोषणामा नपरेका विद्यालयहरूलाई समुदायले आफै नमुना बनाएर उदाहरण प्रस्तुत गरून्। अन्तत एउटा विद्यालय बनाउन प्रधानाध्यापक, शिक्षक, अभिभावक र विद्यार्थी नै महत्वपूर्ण खम्बा हुन्। समुदाय जागरुक बनाऊ, सामुदायिक विद्यालयलाई अब्बल बनाऊ। हस्त, आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।